तपाईँको
पहिलो नै भनेर लेखिदिनु चाहिँ शिव सर यसमा।
प्लान ए प्लान बी सबै गरेर।
त्यसो गरिदिनु। हामीले कतिवटा कोठा बनायौँ? ए शिव सर गरेर हालेको जानु भयो, पानी भयो, पानी भयो।
हजुर, म यहाँ क्वारेन्टाइन स्थल बनाउँदैछु। म यहाँ क्वारेन्टाइन स्थल बनाउँदैछु यार। यहाँ माथि अब कोभिड बेला आयो मान्छे कोही आयो भने राख्नु पऱ्यो नि त। लागेको मान्छे आयो भने के भन्नु, बच्चाहरूले हेर्नु त कोभिड-19को लागि क्वारेन्टाइन स्थल बनाउँछु भनेर अस्ति म।
9 जना आउँछ नि त। बेड त बनेन नि। ए।
नीलकण्ठ नगरपालिका यही डिभिजन वन कार्यालयमा चाहिँ क्वारेन्टाइन चाहिँ स्थापना गर्ने भनेर चाहिँ के अरे अस्तिको निर्णय पनि गरिएको। त्यसमा चाहिँ अब सर्वदलीय निर्णयसहित भएको र अनि आजै नीलकण्ठ नगरपालिका, नेपाल रेडक्रस सोसाइटी, स्वास्थ्य कार्यालय, अस्पताल लगायत सुरक्षा निकाय सिडिओ साहेबहरूसँगै भेटेर हामीले चाहिँ छलफल गरेर अब यहाँ चाहिँ के अरे क्वारेन्टाइन स्थापना गर्ने भनिसकेपछि यहाँ आएर जति पनि चाहिँ के अरे र अब यहाँ लगभग आज चाहिँ 11 जना जति नीलकण्ठ नगरपालिका वार्ड नम्बर 6 भोरले सुनौलो बजार एरियाबाट चाहिँ 9 11 जना चाहिँ के अरे जो व्यक्तिहरू इन्डियाबाट चाहिँ 3-4 दिन अगाडि आउनु भएको थियो र उहाँहरूलाई चाहिँ जुन इन्फेक्टेड क्षेत्रबाट देशबाट आएको भएको कारणले गर्दा अब उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा चाहिँ राखौँ। क्वारेन्टाइनमा 2 हप्तासम्म बस्नुपर्ने हुन्छ। उहाँहरू चाहिँ खासै लक्षण चिन्ह देखेका मान्छेहरूलाई क्वारेन्टाइनमा राखिन्छ। जो मान्छे सङ्क्रमण भएको चाहिँ के अरे देशबाट ठाउँबाट आएको छ उहाँहरूलाई चाहिँ 2 हप्तासम्म चाहिँ यो ठाउँमा राखेर चाहिँ के अरे उहाँहरूलाई चाहिँ इन्सपेक्सन गरिन्छ र यो बिचमा केही लक्षण चिन्ह देखियो भने उहाँहरूलाई अस्पतालमा लगेर जाँच गरिन्छ। अस्पतालमा लगेर जाँच गर्दाखेरि अब हाम्रो धादिङ अस्पतालमा त्यसो कन्फर्म अब चाहिँ के अरे यसलाई चाहिँ के अरे चाहिँ कोरोना चाहिँ लागेकै हो भनेर कन्फर्म गर्न सकिन्छ। थ्रोट स्वाब लिएर के अरे चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउन सकिन्छ। त्यो बेलासम्मको लागि चाहिँ त्यो केसलाई यहाँबाट लक्षण चिन्ह देखियो भने आइसोलेसनमा राख्नुपर्ने हुन्छ। अस्पतालमा पनि त्यो त्यस्ता प्रकारका लक्षण चिन्हका देखेका बिरामीहरू छन् भने उनीहरूलाई आइसोलेसन छुट्टै राखेर उहाँहरूलाई चाहिँ गर्नको लागि पनि अस्पतालले त्यसको लागि व्यवस्थापन गरेको छ। र यो चाहिँ विशेष गरेर क्वारेन्टाइनमा चाहिँ हामीले लगभग यो भवनमा चाहिँ डिभिजन वन कार्यालयको नयाँ नवनिर्मित भवन हो। यो भवनमा 35 जना क्षमता छ अहिलेको लागि।
अरू आउँछ है।
त्यसलाई चाहिँ उ त्यो गर्नु पऱ्यो क्या, त्यसलाई चाहिँ त्यो रक्सियालाई चाहिँ त्यो लड्नेलाई के त्यो हो। त्यसलाई चाहिँ उ त्यो गर्नु पऱ्यो क्या, त्यसलाई चाहिँ त्यो रक्सियालाई चाहिँ त्यो लड्नेलाई के त्यो हो। केटाहरू डनै रहेछन्, केटाहरू डनै रहेछन् सबै है।